है जिन्दगी सर्लक्क लाएर हिँड्नुपर्छ आनन्दले। यस्तो छ है। 7 नम्बर पेल्दै मैले है, सर जानुपर्छ। यस्तो रोड छ है, एकदम खाली छ, एकदम रोड खाली, एकदम माच एकदम खाली हानेर आउनुपर्छ। एउटा कम्पनी, हाम्रो कम्पनी यहाँनिर नि छ, उयो टिप्परभन्दा उता त्यहाँनिर मान्छे छ अहिले पनि। अघि हामीलाई छोड्न आएको बस त्यहाँनिर छ, राम्रो हो। ल हेर्नु यहाँ टक्क अहिले जाने चाहिँ यही तल उहाँ परबाट घुमेर आएर यो के होबाट जानुपर्छ। घरहरू पनि बबाल बबाल छ। त्यही हो, अब अरू अरू सिटी हेरी हेरी त यो सिटी धेरै राम्रो छ। अब नेपालको जस्तै छ, हावापानीहरू एकदम चिसो छ। बिहान शीत पर्छ, त्यो होस् गर्मी खासै त्यति त हुँदैन गर्मी, त्यो दिउँसो एकछिन हुन्छ। अब दिउँसो गर्मीले त अब बाटो चाहिँ एकदम स्पेसल छ क्या। हरियाली छ नि क्या है, हरियाली। मुजी मरुभूमि त छैन नि यहाँनिर, मरुभूमि ठाउँै छैन क्या, हरियाली छ पुरै। खासै मैले त खासै देखा त अब यहाँनिरबाट अगाडि चाहिँ मैले अघि बिहान मसँगै आएको घाना गाडी यहाँनिर थियो, त्यही घाना अगाडि अगाडि कुदिरहेछ। टक्क गियर घटाइदिउँ है सर्लक्क। यस्तो यसमा चाहिँ एकदम ख्याल गर्नुपर्छ तपाईँहरूले भन्दा नि हामीले पनि अब यस्तो ख्याल गर्नुपर्छ यसमा है। उफ यसरी ल हेर्नु, रङ साइड आइदिन्छ क्या यसरी, अनि सक्छ त कसैले रङ साइड आएपछि सर्लकै बाटो काटिदिनुपर्छ है, बाटो हेरेर काट्नुपर्छ। टक्क साइड लाइट बालेर ट्याक ढुक्क गर्नुपर्छ। यहाँनिरबाट कार आइरहेको छ यसरी, रन्डीको छ कारहरू यस्तो पेलेर आउँछ नि गाइज है, भन्नै पर्दैन क्या, यस्तो पेलेर आइदिन्छ सर्लक्क लाएर। हाम्रो यस्तो छ, अघि उताको बाटो आयो, अहिले यताको बाटो आइरहेछ। अरूभन्दा नि मलाई चाहिँ के लाग्छ भने यो मेरो गाडीमा चाहिँ एसी चल्दैन। गर्मी चाहिँ एकदम गर्मी हुन्छ दिउँसो त्यस्तै 3-4 बजीसम्म गर्मी हुन्छ। त्यसपछि फेरि जाडो अलिकति अलि हल्का फुल्का जाडो हुन थाल्छ। बिहानको अब त्यस्तै भनौँ न, अब 9-10 बजेसम्म चाहिँ खासै गर्मी हुँदैन, घाम लाग्छ। घाम लागेर खासै गर्मीको महसुस हुँदैन। अनि बिस्तारै बिस्तारै काम गर्नुपर्छ यो कम्पनीमा चाहिँ। अब त्यो खाना खाएको थियो, खाना खाएपछि चाहिँ सिक्दिनँ। यहाँनिर नि केटा हो गाली गर्छ नि मस्जिदमा नि यार, मस्जिदमा नि गाली गर्छ, गाडीको छोराहरूले गाली गर्छ नि, दबाब दिन्छ नि दबाब। त्यो गाडी यस्तै हो केटा हो, हल्का फुल्का हल्का सजाएको छ, धेरै सजाएको छैन। केटाहरू आउँदैछ अब खालि है। गाडी चाहिँ यस्तै हो है, ट्याप्प यस्तै हो गाडी सर्लक्क। अस्ति 3-4 दिन बिदा भएर चाहिँ टक्क मैले राखेको थियो, आनन्दले बसिरहेको थियो गाडी।